बोटैमा खाइदिउँ क्या चुत्रो।
Oh my God! Wow!
मक्ख परेको छ क्या, राम्रो आयो भनेर होला मासाले हाँसेर बसिरहेको छ हेर्नु।
ल्याएर ल्याएर ल्याएर।
एकदम स्ट्यामिना बनाइसकेको छ नि, मलाई देखा देखा गर्छ यार। ऊ माथि पुगेर ह्या गर्दैछ।
बाबु हग गरौँ।
हेलो नमस्ते, welcome to my vlog, it's me Bimal Gurung होइन। चट्ट लाएर आज नि हामी डे 2 च्याउ हन्टिङ जाँदैछु। अनि मेरो भाइ त्यहाँ माथि माथि बाख्रा पाठा जस्तो कुदै कुदै छ नि, यहाँ दाइ चाहिँ हिँड्नु सकेको छैन। अनि अहिले भर्खर मै ढेँडो अनि अस्ति लगेकै खरानी च्याउ खाएर हिँडेको उकालो, त्यो मैले चाहिँ यस्तो यस्तो उदुस पोलिरहेको छ कि अरे, पेट घोचिरहेको छ कि वा कसले ए सरी फर that होइन। त्यसको लागि चाहिँ अब म च्याउ खाएको पनि भ्लग चाहिँ म बनाउने छु, तर अलिकति भ्याएन। गाउँमा चाहिँ के हुन्छ भने के गरेँ के गरेँ भ्याउँदैन कि, त्यो सहरमा जस्तो हुन्न नि त। अहिले हेर्नु त म यस्तो उकालो हिँडिरहेको छु अनि आइ यो चाहिँ खास गरी कहाँ जाने बाटो अरे ओ यो? हाँ नेपालगञ्ज। ए यो चाहिँ खास गरी लेखरतिर जाने बाटो हो होइन। यतिकै कमेडीको लागि मैले भाइलाई सोधेको हो। अनि यहाँबाट चाहिँ लेखर्क अनि यसो मान्छे मर्दाखेरि मुर्दा लाने बाटो नै यही हो। यो चाहिँ अब माथि डाँडातिर लानेहरू मान्छेहरूले चाहिँ यो बाटो लिएर जान्छ। त्यसैले यसपालि बजेट परेर बनाएको अरे, एकदम राम्रो बनाएको अरे यो चाहिँ होइन। के देखिस् भन् त? हँ चुट्याएको? ए ढुङ्गाले हानेर यति चुट्टाएछ अनि देखाउँदैछ हेर मलाई, उसको कला देखाइदिएको अरे क्या फेरि। ओए अझै एक दुईवटा देखाइदियो त। एक दुईवटा कला देखाइदियो त अझै होइन, देखाउँदैछ है कला। मेरो भाइको कला फेल खायो यार। गाउँले जीवन यस्तै हो होइन, जस बच्चा बच्चा टाइपको हुन्छ होइन। अब छोरा पायो भने बिहे गर्ने उमेर भइसक्छ, अब यतिखेर ढुङ्गा हान्दै हिँडिरहेको छ यार, हेर त नि ऊ पक्लकै पाऱ्यो अहिले त। यस्तो हुन्छ है गाउँले जीवन चाहिँ। औ अब फेरि कुद्यो बाख्रा जस्तो छ मासरी। ऊ चाहिँ अस्ति हिउँदोतिरै काठमाडौँबाट फर्किएर एकदम स्ट्यामिना बनाइसकेको छ नि, मलाई देखा देखा गर्छ यार। ऊ माथि पुगेर ह्या गर्दैछ। ए एक अँगाला मार्दैन फेरि, एक अँगाला मारेर किस पनि खाइँदैन। मही खाएर यस्तो पेट घोचिरहेको छ होइन, च्वास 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 गरिरहेको छ। यसले मलाई कुदेर देखायो कि म पनि कुदिदिन्छु। वाह भाइ तलै बस्न, म जाने अघि अघि। छाती फुट्ला जस्तो हुन्छ त यार। चुरोट पनि खान्न होइन, एक्सर्साइज पनि गरिरहेको हुन्छु, तैपनि किन म यति ब्रोइलर? हो काले काले। बेला बेलामा डाइट पनि टिप्दै खाँदै हिँड्ने हो र पो कुद्न सकिन्छ त होइन। ल लाउड ट्रेनिङ गर्दा केटा। Frog jump, frog jump. म त यहाँ हिँड्नै सकेको छैन, अब के उफ्रिने होइन।
तर म गाउँमा 8 महिना भयो नि त, त्यही भएर म लोकल 95-90% लोकल भइसकेँ, 10% अझ ब्रोइलर छु। तपाईँ चाहिँ 20% लोकल अरू सब ब्रोइलर हो।
मलाई 20% बनाइदियो गाइज, हेर्नुहोस् होइन। भनेपछि तपाईँहरू कति छ अझ ब्रोइलर रहेछ भन्ने कुरा थाहा पाउँछ क्या यार।
लोकल रहेछ त्यसरी उफ्रिनु पर्यो। Look at the my frog jump.
मान्छे पनि त भ्यागुता जस्तै छ नि त, कालो कालो भरेको। ओ यो के झार अरे?
रातोगेरी झार। यो चाहिँ ज्वरो आउँदा त्यो दोख परेको हुन्छ नि मान्छेलाई भित्र, के भन्छ त्यसलाई, म त्यो टाइफाइड हुँदाखेरि के खान्छ क्या यो।
दोख पऱ्यो भन्दाखेरि नेपालीमा भन्दाखेरि चाहिँ यहाँको भाषामा चाहिँ के भन्छ भने
दोखै हो,
भित्र पाकेको के अनि त ज्वरो आउँदा यता त्यता गर्दा त्यो भित्र पाक्छ नि, हो त्यो पाक्दाखेरि चाहिँ यो यसको के कुटेर पानी खाने हो नि त।
टाइफाइड भएको क्या। यसको झोल खायो भने गुड फर हेल्थ।
यो पानी खायो भने चाहिँ एकदम शीतल हुन्छ अनि छिटो निको हुन्छ क्या। यसले चाहिँ रिकभर छिटो गराउँछ तपाईँको।
3 दिनमा 3 दिन जति खायो भने चाहिँ चट्टै हो जस्तै भयो नि।
यो चाहिँ के भन्ने यहाँको के अरे है मुला जाठा, यो के भन्छ अरे यो चाहिँ आयुर्वेदिक झार हो क्या यहाँको लोकल।
अगाडि
तपाईँको यहाँ यो चाहिँ पहिला औषधि नहुँदाखेरि चाहिँ चिराइतो यो यस्तै यस्तै खाने हो क्या। त्यसैले म पनि चाप्दै हिँडिदिन्छु, अलिकति सास छिटो के अरे ढिलो हुन्छ कि कम बढ्दैन कि।
कता जाने?
अब गाइड त हो हेर,
यताबाट चढ्ने कि थाहा छैन।
लैजान मलाई जता पनि। अनि
यताबाट माथि रोड पुगेर यता झर्ने तेर्सो आउनु यता।
ल ल अनि यो चाहिँ किन त्यस्तो हुन्छ भने हल्का तितो तितो चिराइतो जस्तै हुँदो रहेछ कि सेम, अनि भित्र गुलियो गुलियो हुँदो रहेछ। अहिले भर्खर मैले टेस्ट गरेँ। चिराइतो को कोले खानुभएको छ
Comment down below.
होइन? त्यो चिराइतो खानेको टेस्ट र यसको टेस्टमा कुनै कमी छैन कि, सेम एउटै हो। चिराइतो चाहिँ अझ धेरै तितो हुन्छ भने यो चाहिँ अलिकति कम तितो हुन्छ, त्यति मात्र फरक हो। मलाई चाहिँ अस्ति जुत्ता लाउँदा बरु जुकाले खाएको थिएन है।
गोमनी अस्तिको।
त्यही फ्याँक्दिएँ मैले यतै। अहिले चाहिँ खाइदिएँ यार, चप्पल लाउँदा खाइदिएँ यार। त्यसलाई चप्पलमा सजिलो हुन्छ क्या होइन, जुत्तामा भन्दा नि। अस्ति देखाएको गोमन चाहिँ है मैले। यस ओइ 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 ओइ
के है?
ला यो गोमन त्यो खास गरी यो चाहिँ बाँकु हो है, त्यो सर्प जस्तो हुन्छ र हामीले जिस्केर गोमन भने। त्यट रगतै रगत लाग्यो नि।
अहिले चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि यहाँ चैतदेखि पानी परेको अरे होइन गाउँमा। अहिलेसम्म 2 दिन खुलेको थियो, क्या राम्रो भएको थियो। 2 दिनपछि त मैले देख्दैन होला गाउँको भ्यू राम्रोसँग, हुस्सु लागेर यस्तो भएको छ। अनि कल्ट्याक कल्ट्याक बज्यो बज्यो चाहिँ के बज्यो भन्दा यो चाहिँ खुकुरी बज्यो है। यहाँ खुकुरी भिरेर हिँडिरहेको छ। लक लगाउँदा पनि लकै नलाग्दो रहेछ दापमा। खुकुरी एकछिनमा खुल्ला भइहाल्दो रहेछ। मक्ख परेको छ क्या, राम्रो आयो भनेर होला मासाले हाँसेर बसिरहेको छ हेर्न। ह्यान्डसमको नि लिमिट हुन्छ र भन्ने खालको छ भाइ पो फेरि।
त्यस्तो छ न कसरी नि।
अब चाहिँ हामी जङ्गल छिर्यौँ, रोड तलबाट छ होइन। हामी अब यहाँ छ सिखोलाबाट हल्का उकालो उकालो लाग्यौँ। अस्तिको एउटा ठुट्टा थियो, त्यो तपाईँहरूलाई टर्च बालेर देखाएको थिएँ मैले ठुच्चा। हौ त्यो ठुट्टा चाहिँ त्यसमा अझै बच्चाहरू थियो क्या, त्यसको लागि हामी अहिले खोज्दैछौँ। आज मैले चप्पल लाएर आज मेरो बाउको बाजेको बिहे देख्नेवाला छु। हाम्रो ठुट्टाले धोका दियो है भाइ।
यस यस दाजु।
अस्ति हामीले जत्रो छारेको थियो त्यत्रै रहेछ क्या, त्यत्रो भएर के टिसै लाग्दो यार। अलिअलि फक्रे जस्तो भएछ, नत्र त्यत्रै छ।
कहाँनिर छौ?
भाग्यमानीको भूतै कमारो भेटियो नि त फेरि होइन। हेर्दा काले भाइ
काले चाहिँ होइन दाजु, बिला नगर्ने।
जिस्काएको मेरो भाइलाई, सबैभन्दा सानो भाइ, प्यारो भाइ। अनि यस्तो मजाको छैन यार। ओहो यो चाहिँ बुट्टा उखेर लानुपर्छ क्या यार होइन। ल टिप त केटा, अलि बिस्तारै टिप ल।
नटिक न मलाई फुटबल मेसीलाई गोल हान्नु सिकाउँछ यार। यसमा नटिकौँ होला हौ, हावा यो उस हुन्छ क्या, लोते लोते हुन्छ क्या।
अर्कोमा निकाल्न त, अर्को निकाल्न, अर्को निकाल्न, अर्को।
प्लास्टिकमा राख्छु नटिक्दैन भने यसो त्यो
यस्तो मजाले है।
यसो त फेदमा तान्नै बिगार्छ है बिगार्छ।
अहिले फेरि आफ्नो डाइलग फेरि आफैलाई भेट्ला है। आत्मा के छ यहाँ? ए चुत्रो रहेछ, चुत्रोले कोतारेर मलाई खासै टिप्न आउँदैन होइन, तर एकदम राम्रो टिप्छु म। ढिलो टिप्छु तर राम्रो टिप्छु।
त्यो कसले भन्छ, त्यो कसले भन्छ? यो गोजीमा बोकिराख्नु अहिले भेट्यो भने टिप्नु त।
तपाईँहरूले यस्तो रुख देख्नु भएको छ? यहाँनिर चाहिँ यस्तो छ होइन, पुरै धोद्रो छ क्या, हेर्दा डर लाग्दो कि। उही त्यही चट्याङले हाने जस्तो छ यार होइन। अनि त्यही रुख फेरि यहाँ माथि गएपछि जोडिन्छ, उ यहाँ जोडिएको छ क्या। अनि यो चाहिँ जङ्गलको सबैभन्दा ठुलो रुख देख्छ कि, यो जहाँबाट पनि चिन्छ कि। आमा यो भित्र हेर्दा त डरै लाग्दो त्यही देख्छ। फेरि भेट्यो।
म यहाँ झन् यसलाई काटेर गएको उकालो।
जङ्गल जङ्गल हिँड्नु पर्दैछ र भेट्दो रहेछ त होइन।
अनि
ए
दामी छ। उँधो भए तान्नै मिल्दैन।
यो चोर जस्तो केटा को हो भन्ला नि।
यस्तो केटा पायो।
यहाँ चाहिँ घना जङ्गल छ होइन, अनि यहाँ चाहिँ यति हुस्सु लागेको छ कि भाइ त्यहीँ छ, म यहीँ छु, तैपनि अलिकति पर पुग्यो भने यसलाई देख्दैन। त्यस्तोसम्म छ हो, त्यस्तोसम्म छ। यहाँ चाहिँ मृगको बच्चा छ है, हामीले पनि देखिरहेको छ यहाँ, यसले पनि हेरिरहेको छ हामीलाई। यहीँ नजिकै छ, यति हो, भर्खर पाएको रहेछ हो, 3-4 दिन भएको यो। राम राम राम, फेरि भेटियो नि त हामीले अब यहाँ होइन।
हेर्ने होला।
के हेर्ने हो र यो? तर ऊ तल नि छ, तर त्यहाँ चाहिँ ढिलो भइसकेको छ, पुगिसकेको छ।
यसलाई अर्को ठाउँ राख्ने के अरे? च्याउ टिप्ने चाहिँ यसरी हो। अब यसलाई यसरी टिपेन भने यो यसको तलको सब बिग्रिन्छ क्या, यो कफाला हुन्छ होइन। यसलाई चाहिँ यसरी टिप्ने, अनि भरे ढेँडोसँग रुवाप रुवाप गरेर खाएपछि कुखुरालाई त के त्यस्तो जब तपाईँहरू काठमाडौँको ब्रोइलर किन खानुहुन्छ र? यो नि त खाने अर्ग्यानिक, हामी अर्ग्यानिक मात्र खान्छौँ।
यस्तो मजाको छ कि ओहो। यहाँ चाहिँ केले खाएको हो होइन, यो नि आधा छैन, यसको नि आधा छैन, यता नि छैन होइन। टिपौँ कि नटिपौँ भयो यार। यो जङ्गल चाहिँ भेरी डेन्जर रहेछ है केटा। हेर्न मासु यहाँ। ओए है
मृगको खुट्टा हो कि
अन्त त्यो अघि
खुट्टा हो त्यो।
यसो देखा त, म खोतल्छु। यतातिर चितुवा चाहिँ छ जस्तो छ यार। मृग त देखिस् त? ए हो,
बच्चा रहेछ नि।
के गर्ने, छाला लिएर जाने?
के गर्नु?
ओइ
टाइट।
यहाँ चाहिँ बेलुका या बिहान हो, चितुवाले मृग खाएको रहेछ। अनि अलिक डर डर पनि लाग्यो हामी दाजुभाइलाई। अनि त्यसपछि सिधै तल रोडमा झऱ्यौँ। त्यसपछि फेरि अर्कोतर्फ च्याउ खोज्न थाल्यौँ। हँ? के साह्रो डराएको मेरो भाइ। अघि चाहिँ हामीले त्यो माथि भिडियो तपाईँहरूलाई पनि अलिअलि देखाउँछु होइन। त्यो माथि रुखमा लगेर खाएको रहेछ चितुवाले, सानो मृगको बच्चा रहेछ। अनि चाहिँ अहिले चाहिँ हामीले यहाँ गुँड देखेको छौँ होइन, अन्डा देखेको छ, कस्तो हरियो छ नि। यसलाई हरियो भन्छ, निलो निलो भन्छ, निलो निलो। हामी अस्ति चाहिँ हामी बाटो बाटो हिँडेको थियो भने अहिले चाहिँ हामी झोर झोर हिँड्दैछ नि त, त्यही भएर पनि हामीले यस्तो यस्तो चिजहरू देख्दैछौँ होइन। अनि आज त धेरै बल्डिङ पनि लडिसक्यो। म त आइ के साह्रो काँडा, धेरै बल्डिङ पनि लडिसक्यो आज चाहिँ। भाइ 3 बल्डिङ लडिसक्यो, 4 बल्डिङ लडिसक्यो भाइ भन्दा अहिलेसम्म। म अघि त थाहा ए महाकडक्स म अघि त चितुवाले त मासु खाएको ठाउँमा क्या खै त हेरौँ भनेर आएको है, तिनै लडिदिएर भनेको यस्तो कमेडी लड्यो।
राम रातो त्यो भेट्यो मैले।
अनि अहिले फेरि भाइले रातो च्याउ भेट्यो भन्दैछ।
उयो अन्त नेक्स्ट लेभलको छैन तर
वेयर
होइन त्यो हो नि, हो
ऊ तल देखेछ गाइस। ए फेरि मेरो 3x मात्र हुँदो रहेछ यार जुम पनि। तपाईँहरूलाई हामीले रातो च्याउ भेट्यो भनेर त भनेको थियो होइन, तर कुहिएको परेछ कि यस्तो
ठिक त ठिक थियो रहेछ नि ताजी चाहिँ।
अलिक मासु जस्तो गनाइरहेको छ है त्यो सिनो सिनो टाइपकै।
कुहिएर हो कि।
अन्त
कुहिएछ।
सबै कुहिएछ,
सानो धेरै कुहिएछ,
ढिलो भएछ।
के को बुट्टा हो?
ओइ ओइ
च्याउ खोज्न यति गाह्रो छैन,
सजिलो पनि छैन, सजिलो पनि छैन।
शैतानै हो।
भाइलाई उँभोदेखि डर लाग्यो र।
के लाग्छ बाघको बच्चासँग खेल्ने मान्छेलाई,
यो केटा नि यस्तो
बाघको बच्चासँग भागेको खेल्ने मान्छेलाई
त्यो माथि अब देखेँ नि त है त्यस्तो खाएको ठाउँ। देखिसकेपछि त सिधै तल रोडमा झऱ्यो है हामी। अनि यता जाउँ भनेको त मान्दैन, फेरि माथि जाउँ भनेको त मान्दैन, अब उधो उधो जाने अरे यार। यहाँ आएर उता यस्तो हुस्सु लागिरहेछ।
बाघको बच्चासँग खेल्ने मान्छेले
ठिकै छ, केही छैन, हामी दुईजना छौँ। त्यो धेरै पनि भयो चितुवासम्म होला, पाटे बाघ देखियो भने चाहिँ डराइन्थ्यो। डरले भाइले लट्ठी नै छाडिसकेर हिँडिसक्यो नि।
होइन, त्यो च्याउ हेरेर च्याउ हेरेर
झन् झन् त्यसलाई सपोर्ट दिएको एउटा लट्ठी। टु डेन्जर हो, तैपनि हामी छाडिदिउँ न। भालुले त लगाएको होइन त माथि।
भालुले कहाँ राखेर जान्छ,
त्यो कसले काटेको यो अङ्गेरी? यसरी चाहिँ यो बाटो बाटो काटेर चाहिँ नफ्याँकौँ त यार, लाने भए घर लगौँ।
नटेक्ने। म फेरि तल हिँड्दैछु, मार्ला नि मलाई। लड्यो लड्यो जहाँ त्यो थारै उब्दिन्छ।
ओइ म त जान्न होला यार। कति बल्डिङ लडिसक्यो यार। म त जान्न होला, लड्या लडै छ यार।
यस्तो गरेन भने के काम भयो नि?
मेरो भाइले आज घारी घारी कुदाएर मार्न लाग्यो यार मलाई, सिस्नुले पोलेर। आत मा कटक कोतार त्यस्तै। म रुन्छु होला, म रुन्छु होला। आता त यार।
उस्तै यिनीहरू लाग्छ नि मलाई चाहिँ घारी घारी पुऱ्याउँछ
हो
उस्तै यिनीहरू लाग्छ मलाई चाहिँ घारी घारी पुऱ्याउँछ।
हो नि। आता त यार, के हो यो? सबैले लड्नु आँट्यो भने पनि समाउनु खोज्छु होइन, कहाँ आराम हुन्छ यार। अनि सक्छ त नि, यो सबै काँडा होला टोक्ने। चुत्रो यार, एक फाँक त दिइहाल्ने हो भोकोमा। यस्तो गर्ने हो। अनि यो छान्ने तरिका यस्तो हो, यति सफाइ छ होइन यतिमा। अनि के साह्रो अमिलो हो, कालुङ्गे च्याउ यहाँ रहेछ। हामीलाई यस्तो पच्दैन अहिले। त्यसले नि ताने
के रिस के लाग्यो?
गोरे भन्ने। यहाँ छ नि होइन, यो जङ्गलमा गोरे पनि डराउँछ यार, त्यस्तो घना जङ्गल छ यार। आए कुन चाहिँले फेरि काट्यो चुत्रो यसरी? यो नकाटेको भए नघोच्दैन थियो नि। आता आता बोटैमा खाइदिउँ क्या चुत्रो।
अमिलो अमिलो, गुलियो गुलियो, खल्लो खल्लो भएको चाहिँ सबै टेस्ट हुन्छ यहाँ। तितो पनि हुन्छ यहाँ।
सानो मात्र हो।
यस्तो यस्तो बाटो लिएर जान्छ अनि अब म कसरी जानु त? ओए, थाकेर लोद भइसकेको छ है, हिँड्ने स्थिति छैन। यही हो सोलुको पेन। यसरी हिँड्नुपर्ने छ, गाह्रो।
भयो है। छ्या। यो चाहिँ हिँड्नु नसकेर हो दाजु लास्टमा। ए, लौडा लसुन भइसक्यो है।
खसी परिसक्यो। लौडा लसुन होइन है।
ए, लौडा जस्तो ल्याएर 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 ल्याएर।
यस्तो गाह्रो छ कि गाइस, एउटा मन्टो टिप्नको लागि।
छ्या।
दुईटाको लागि कम्ती दुःख यहाँ काँडाले कोतारेर हो।
च्याउ खोज्नु जाँदाखेरि लास्टै दुःख पायो, अस्तिको भन्दा धेरै धेरै नै यार। लडेको लडेको भएर यसपालि त त्यो भिर भिर हिँडेकोले हिँड्नु नसकेर दुईवटा लट्ठी बोकेर आइरहेको छु यार म त।
यसपालि चाहिँ लास्टै दुःख पाएँ होइन च्याउ खोज्दाखेरि। अनि मेरो भिडियोलाई मन पराइदिँदै जानु होला, हेर्दै जानु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने like, comment and share, subscribe पनि गरिदिनु होला। लास्टमा बेल आइकन पनि टिङ्ग बजाइदिनु होला। Thank you for watching.